पर्यटकहरूलाई आफूले त्यहाँका संस्कृति र पुरातात्विक चिजहरू देखाइरहँदाखेरि त्यहाँको जनस्तरको चाहनालाई चाहिँ हामीले सम्बोधन गर्न सकेनौँ। र पर्यटकहरू आउँदाखेरि पनि अहिले हजुरले अध्ययन गरेर हेर्नु होला, भक्तपुरमा 100 वर्ष अगाडिको लिभिङ स्ट्यान्डर्ड त्यहाँ हेर्न आउने हो। हाम्रो मानव विकास क्रममा हामी 100 वर्ष अगाडि कहाँ थियौँ त भनेर भन्दाखेरि भक्तपुरमा हेर्न जाउँ, त्यहाँ देखिन्छ भन्ने हो। यो सङ्ग्रहालय बनाइनु भएन, यहाँको नागरिकलाई जीवित सङ्ग्रहालय बनाउनु भएन। यसलाई संस्कृति संरक्षण सँगसँगै पुरातात्विक चिजलाई उत्तिकै राम्ररी संरक्षण गर्दा गर्दै पनि हामीले मौलिक जीवित मौलिक धरोहरलाई पनि संरक्षण गरेका छौँ, सम्वर्धन गरेका छौँ। अहिलेको नेतृत्वले त्यसलाई राम्ररी सम्वर्धन गर्नुभएको छ, त्यसलाई चाहिँ एकदम प्रस्फुटन पनि गर्नुभएको छ। नयाँ हाम्रो पिँढीलाई त्यो हस्तान्तरण पनि, त्यहाँको संस्कृति हस्तान्तरण पनि भएको छ। तर त्यति मात्र भइरहँदाखेरि
त्यसलाई यसरी थपौँ, जे हाम्रा हुन त सम्पदा, संस्कृति, सभ्यता मृत कहिले हुँदैन भनिन्छ, ती इतिहास कहिले हुँदैन, जीवन्त हुन् भनिन्छ। तर श्वास फेर्ने हिसाबले हेर्ने हो भने चाहिँ ती मृत हुन्। ती सम्पदाहरूको संरक्षण जसरी भयो, तर जीवित हाम्रो संस्कार संस्कृतिलाई विकासको चरणसँगै खुसीको चरणमा पनि जे लानु पर्थ्यो त्यो काम चाहिँ भएको थिएन।
यो ह्याप्पिनेसको इन्डेक्समा हामीले भक्तपुरलाई कहिले पनि माथि लान सकेनौँ। त्यहाँका स्थानीयहरूको आर्थिक समृद्धि हुनुपर्छ र स्थानीय स्रोतबाट त्यहाँका जनताहरूले त्यहाँबाट त्यो हुने आर्थिक गतिविधिहरू लाभान्वित हुनुपर्छ भन्ने कुरालाई सम्बोधन गर्न सकेनौँ। र भक्तपुर यहाँले देख्नुभएको होला, कुनै एउटा पर्यटकले आएर दरबार स्क्वायर, टौमरी र ती क्षेत्रहरू मात्र भ्रमण गरेर भक्तपुरका जनताले त्यहाँबाट फाइदा उठाउन सक्दैन। 2 घन्टाको भ्रमणले भक्तपुरलाई उकास्न सक्दैन। त्यसकारण भक्तपुरमा पर्यटनको पनि सम्भावना हेर्ने हो भनेदेखि हरेक घरमा एउटा दुईवटा कोठालाई भए पनि होमस्टेको रूपमा युज गर्ने, त्यहाँको मौलिक जीवित सम्पदाहरूलाई हामीले प्रदर्शनमा राखेर त्यहाँबाट हामीले आर्थिक स्रोत जेनेरेट गर्ने र त्यहाँका जनताहरूको घरमा दुईवटा कोठा भए पनि एक दिनको लागि 10देखि 15-20 हजार रुपियाँ कमाउने क्षमता छ, त्यसलाई उजागर गरिदिनु। पर्यटकलाई एक रात बस्नु सक्ने वातावरण
पर्यटक त त्यहाँ केही घन्टा गयो, केही घन्टामा फर्क्यो,
2 घन्टाको लागि जान्छन्, एउटा दही खाएर आउँछन्। यति मात्रले हामी चाहिँ सम्वर्धन हुन सक्छ।